बुढा।
तपाईँ गएपछि निन्दा लागेपछि त के राम्री हुनु गएन।
ल ल, भरे चाहिँ अलिक छिटै आऊ है।
बुढा, ए बुढा, म बिहेमा जान आँटेको थिएँ।
अँ, राम्रो देखेछ, ठिक छ त।
पहिला त ती पल्लो घर जाँदा पनि कति राम्री भएर गएकी, कति राम्री भएर गएकी भन्नुहुन्थ्यो त। अहिले त साडी लाएर यति राम्री हुँदा पनि केही छैन हौ, के साह्रो हौ, छ्या।
अब के तँलाई राम्री भनिदिनु पर्यो मैले? राम्री छिस्, जा।
बाई बाई, पर्दैन।
बुढी, तिमीलाई आज मैले के ल्याइदिएको छु?
के को खुसियालीमा हो यस्तो?
Happy anniversary.
आज हाम्रो एनिभर्सरी हो?
अनि हो त, तिमीले बिर्से कि?
Thank you so much हजुर। बुढा, आज के हो तपाईँलाई थाहा छ?
के हो र, आज सोमबार हो।
अलि स्पेसल के, सम्झिनु न हौ।
खै, थाहा छैन है मलाई, नाटक नदेखा धेरै।
आज हाम्रो एनिभर्सरी हो।
अनि के भयो त एनिभर्सरी भएर? म चुलामा भाँडा हेर्न जुठै छ, जा गएर माझ। पढ्न दे मलाई, डिस्टर्ब नगर। कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने यही हो, एनिभर्सरी। बुढी, तिमीले पाद्यौ?
तपाईँ पनि छैन नि, के को पाद्नु?
नलजाऊ न, पाद्नु नर्मल त हो नि। आयो पात, गयो पात, पातको विषयमा के विवाद?
गनाएन गनाएन गनाएन।
बुढी, तैँले फेरि पादिस्? कतिचोटि भन्नु के तँलाई त्यो मुलाको अचार धेर नखा भनेर? सारा संसार गनाउने गरेर पादेछ। अहिलेसम्म त ती पल्लो घरका मान्छेहरू पनि बिहोस भइसक्यो होला गनाएर।
तपाईँ चाहिँ पाद्नुहुन्न र? सिनो गना जस्तै गनाउने पाद्नुहुन्छ त आफू पनि। मलाई भन्नुहुन्छ। पहिला त पाद्दा नि केही भन्नुहुन्न थियो त।
सुन्नु त बुढा, जाउँ खाना खान। खाना बनिसक्यो? के के बनायो खानामा?
तपाईँलाई मनपर्ने सबै थरी बनाएको छु। मसरुमको सब्जी, भ्यान्टाको सब्जी, काउलीको सब्जी, टमाटरको अचार, आलुको अचार, पापड। हेर्नुहोस् न।
कति जाँगरिलो छु हौ मेरो बुढी पनि। ल जाऊ।
रोटी बनेको छ, खाने भए हिँड्नु है।
रोटी मात्रै बनाएको? के के छ अरू खानामा अप्सन?
तपाईँसँग दुईटा अप्सन छ, खाने कि नखाने।
हँ?
धेरै थरी अप्सन चाहियो भए त गएर बनाएर खाइन्छ आफै।
भयो, भयो, गएर खानु पर्यो। ल हिँड हिँड, गएर खाने।
ए बुढा, सुन्नु न, म यसो 2 दिन जति माइत बसेर आउँछु नि।
किन जानु पर्यो हो दुई दुई दिन बस्ने गरी चाहिँ? बरु म लगिदिन्छु, अनि भरे दुवैजना आउँला, तिमीलाई पनि सजिलो हुन्छ।
त्यो पनि हुन्छ हुन त, तर होइन कि 2 दिन बसेर आउँछु नि म।
ल ल, अब जान्ने भएपछि म के भन्नु त, जाऊ जाऊ, 2 दिनभन्दा धेरै चाहिँ नबस नि फेरि।
हुन्छ। ए बुढी, के भयो?
तँलाई कहाँ नगएको नगएको, कता जान बिर्से बिर्से जस्तो लागेको छैन भने?
लागेको छैन है मलाई त, म कहाँ चाहिँ जान्छु र बिर्सेन।
तँ माइत नगएको पोहोर दसैँदेखि माइत गएनस् त, एक वर्षभन्दा धेरै हुन लागिसक्यो। माइतको न्यासो लाग्छ छैन?
पहिला पहिला त म 2 दिन माइत बसेर आउँछु नि बुढा भन्दा पनि किन जानु पर्यो, दिनभरि बसौँला अनि बेलुका सँगै आउला भन्थ्यो त। अहिले त म गए चाहिँ आनन्द हुन्छ भनेर हो क्या, माइत पठाउन मात्र खोज्छौ त।
भयो भयो, धेरै नाटक नगर, उसकै माइत जा, झन् आरामले गएर बस।
भनेर भन्दाखेरि ठुलो ठुलो कुरा गर्दै रहेछ।
आनन्द हुन्छ भनेर होला नि।